गटट गाडी कुद्ने ठाउँमा छेकेर अनि एउटा शब्दको उत्तर दिँदाखेरि के भन्ने भने प्रश्नबाट भाग्ने।
यो कसका कारणले यो परिस्थिति सिर्जना भएको भन्ने पनि बुझ्न पर्ला नि मान्यज्यू।
सुन्नुहोस्, म पहिला आज प्रत्येक पत्रकारलाई सोध्छु, मेरो गल्ती रहेछ भने म तपाईँसँग माफ माग्छु, तपाईँको गल्ती रहेछ भने यी सबै पत्रकारसँग तपाईँले माफ माग्नुपर्छ।
हाम्रा कारणले हो यो। मैले प्रश्न गर्नु गल्ती हो भने चाहिँ म माफ माग्न तयार छु।
फेरि
हेर्नुहोस्,
म्यानुपुलेट नगर्नुहोस्, प्रत्येक प्रश्न सोध्छु, सुन्नुहोस्।
ल अब यो नयाँ सेसनमा सुरु गरौँ होइन।
अब जवाफ दिनु। होइन होइन, सुन्नुहोस्,
अब यो पर्सनल युगका रूपमा नलिउँ। अब विषय चाहिँ यही हो मान्यज्यू, विषय यही नै हो।
होइन विषयमा आउनुभन्दा अगाडि मेरो एउटा प्रश्न त दिनु न। तपाईँहरू सबैले के गरिरहनु भएको छ, मेरो प्रश्न नरोक्नुहोस् न, म पनि प्रश्न गर्ने ठाउँको मान्छे हो नि। पहिला मलाई भन्नुहोस्, हाम्रो चाहिँ पत्रकार महोदयले जे स्वभाव प्रस्तुत गर्नुभयो त्यो ठिक छ तपाईँहरूले सबैले भन्नुहुन्छ? ल मलाई यति त भन्नुहोस् त।
तपाईँले प्रश्न यहाँ गर्ने होइन, संसदमा गर्ने हो मान्यज्यू।
फेरि अब तपाईँ नबोल्नु न, तपाईँको विषयमा मैले बोलेपछि अब तपाईँले प्रश्न गर्ने होइन। ल भन्नुहोस्, सबैले भन्नुहोस्,
तपाईँले संसदमा प्रश्न गर्ने हो मान्यज्यू, यहाँ होइन।
फेरि सुन्नु होला, तर सबै पत्रकारले भन्नुहोस् त, म उहाँले गरेको कुरालाई मैले एकचोटि देखाइदिनुहोस्।
तपाईँले यहाँ जवाफ दिने हो। जति बहुमत भए पनि तपाईँले प्रश्न यहाँ गर्ने होइन मान्यज्यू।
ल होइन होइन, बहुमत होइन, ल भन्नुहोस् त उहाँले गरे ठिक छ?
यो पर्सनल बन्यो मान्यज्यू, यो
यसो सुन्नु न, मसँग एउटा अधिकार छ कि छैन? फलाना एकजनाको प्रश्न नगरिदिनु न भन्न पाउँछु एकछिनलाई, अनि गर्नु
पाउनुहुन्छ।
त्यो भनेको जनताको जवाफदेही नहुनु हो, गैर
सुविधा दियौँ।
त्यो भने एकचोटि देखाइदिनु त।
जिम्मेवार हुनु हो।
यो क्यामेरा भएका जति सबै चाहिँ जवाबदेही, एउटा मात्रै क्यामेरा जवाबदेही विहीन हुन्छ।
यहाँ एउटाले मात्रै खिचिरहेको छैन मान्यज्यू, यहाँ जति पनि क्यामेरा छन्, जति पनि माइक छन्, सबैले खिचिरहेको।
ल तपाईँ हात उठाएर तपाईँले गरेको स्वभाव, पत्रकारले गरेको स्वभाव ठिक छ उहाँहरू सबैले भन्नु हो भने म तपाईँसँग माफ माग्छु र म बोल्न थाल्छु। तर एउटा यहाँ उपस्थित भएका सयौँ पत्रकारहरूमध्ये तपाईँ एक्लै पर पनि खेद्दै हुनुहुन्थ्यो, जहाँ त्यो खेदाइ कस्तो थियो, अस्वाभाविक पाराको थियो। त्यसले के हो भने हाम्रो पत्रकारिताको मान मर्दन गरिराखेको थियो, युट्युब पत्रकारिताको इज्जत सम्मान गरेर हिँडेको।
त्यो नसिकाउनुहोस् न मान्यज्यू, पत्रकारिता नसिकाउनुहोस् कि जवाब मात्रै दिनुहोस्।
र सुन्नुहोस्, म भन्दैछु, यहीँ पनि अहिले तपाईँले मैले जे बोलिरहेको छु त्यहाँ पनि तपाईँले क्रस गरिरहनु भएको छ।
तपाईँ जवाफ दिनुहोस्,
मैले युट्युब पत्रकारिताको इज्जत गरेर आज म सांसद भएको मान्छे, पत्रकारिता तपाईँलाई मैले त के सिकाउँ, यही सापै साथीहरूले
जवाफ दिनुहोस् मान्यज्यू,
टु the पोइन्टमा जाउँ है,
सिकाउलान्,
अरू केही चाहिँदैन, जवाफ दिनुहोस्,
टु the पोइन्टमा जाउँ।
तर थाहा छैन।
ल
जवाफ चाहिँ दिनुहोस्,
तर तपाईँले
ल होइन, टु the point जाउँ त।
जवाफ दिनुहोस्।
अहिले पनि तपाईँले जे स्वभाव गर्नुभएको छ मित्र, यो देशलाई सूचनाको हकमा पुर्याउनु हुने होइन कि?
मैले 15 चोटि गरेको प्रश्नको जवाफ दिनुहोस्।
होला होला, सुन्नुहोस्, जवाब दिने कुरा चाहिँ मेरो अधिकारको कुरा हो, तर यो सबै पत्रकारको प्रश्न मारेर तपाईँले यो किसिमको स्वभाव देखाइसकेपछि मैले कसरी उत्तर दिउँ? तपाईँले यहाँ हेर्नुहोस्, यहाँ देखाउनु होला तपाईँहरूले कतिवटा क्यामेरा छन्, ल एकचोटि देखाउनु त।
मैले 15 देखि 20 चोटि प्रश्न सोधेको जवाफ दिनुहोस्।
यी सबै क्यामेराले एउटाले पनि सोध्न नपाउने, मैले उहाँसँग मात्रै हेर्नुहोस्, पर्सनल्ली तपाईँ मसँग किन जानुहुन्छ हजुर?
होइन, टु the point जाउँ।
प्रश्नले होइन।
ल भएन, एकछिन, ल एकछिन स्टप गरौँ त। ल टु the point जाउँ।
सुन्नु, त्यो होइन मैले गरे,
ल टु the point जाउँ है त। ल उहाँ पनि
माने अलिकति अगाडि, अलिकति अगाडि,
सुन्नुहोस्,
ब्रेक गर्नुहुन्छ,
अलिकति अगाडि, ल नयाँ उताबाट
होइन सुन्नु न, पहिला सुन्नुहोस्, यसो कुरा सुन्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा गरिदिनुहोस्, मेरो गल्ती छ भने मलाई भनिदिनुहोस्, होइन भने पत्रकार महोदयले म माथि गरेको सम्मान होला, मलाई लाग्दैन। त्यहाँ गाडी कुदिरहेका ठाउँमा अगाडि घेसेर होइन, लौ न बोल्ने कि नबोल्ने, उत्तर दिने कि नदिने भनेर उहाँले जे गर्नुभएको छ यो ठिक छ? यसले हामी पत्रकारिता जगतमा हाम्रो इज्जत बढ्छ बढ्छ हजुर।
फेरि तपाईँ गलत बोल्दै हुनुहुन्छ क्या मान्यज्यू, यहीँनिर तपाईँ गलत बोल्दै हुनुहुन्छ।
हामी त के चाहन्छौँ भने युट्युब पत्रकारिता तपाईँ मेरो अगाडि गएर घेरे होइन प्रभु, मैले यसो नगरिदिनुहोस् भनेर पटक पटक प्रश्न गरे होइन।
मैले तपाईँको गाडी रोकेर जबरजस्ती प्रश्न सोधेको होइन मान्यज्यू।
तपाईँलाई मैले
जवाब छैन भन्नुभयो तपाईँले, जवाब छैन, म दिन सक्दिनँ भन्नुभयो तपाईँले।
एकछिनका लागि मैले जवाब छैन दिन्न भनेको थिएँ भने पनि तपाईँ नर्मल हुनुपर्थ्यो होइन र?
हो, त्यो त रेकर्डेड छ नि मान्यज्यू, तपाईँ भाग्न पाउनुहुन्छ। जवाब छैन भन्ने तपाईँ अहिले झुट
नर्मल हुनुपर्थ्यो,
तपाईँको अधिकारको कुरा पाउनुहुन्छ, जवाफ नदिन पनि
बोल्ने।
त्यसो भन्न पाउँथ्यो होला।
पाउनुहुन्छ।
अनि मैले उहाँलाई के झुट बोलेँ, के मैले उहाँहरूले दिएँ, एकछिनका लागि म बोल्दिनँ भन्न पाउँथेँ पाउँदैन थिएँ?
ल अब टु the
पाउनुहुन्छ।
तपाईँहरू सुन्नुहोस् है, आजदेखि म पहिला एउटा कुरा टुङ्ग्याउँ अनि यो विषय जाउँला।
point जाउँ। ओके, यो टु
आजदेखि सुन्नुहोस्, यज्ञमणि न्यौपानेलाई जे तपाईँहरूले गर्नुभयो नि केहीले सङ्ख्यामा सीमितले, त्यो गर्दाखेरि यो एज ए होल हाम्रो पत्रकारिता जगत, युट्युब जगतमाथि नराम्रो परेको छ छैन? ल भन्नुहोस् त, छ कि छैन?
स्वीकार छ, स्वीकार।
यो जस्ताको तस्तै सार्वजनिक गर्नुहोस् है। हामी चाहिँ के चाहन्छौँ भन्दा युट्युब पत्रकारिता चाहिँ मेन स्ट्रिमभन्दा माथि हुन्छ, जनताका आवाजहरू उठाउँछन्, भोइसलेसको आवाज उठाउँछन्, सत्य कुरो छिनभरमै सम्प्रेषण गर्छन् भनेर हामी बोल्न खोज्छौँ। तर एक खालको पत्रकारिता गर्ने साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अस्वाभाविक तरिकाले अस्वाभाविक प्रस्तुति गरिदिनुहुन्छ, जुन सरले अहिले पनि अरू पत्रकार महोदयहरूभन्दा फरक स्वभाव गरिदिइराख्नु भएको छ।
अब तपाईँ जवाफ दिनुहोस्, जवाफ
त्यसो भएका कारण
अनि त्यो टुङ्गाउँ उहाँको
दिनुहोस्, अब चाहिँ जवाफ दिनुहोस् तपाईँले
सुन्नुहोस्, त्यसो
कुरा सुनाउन।
बोलिसक्नुभयो, अब चाहिँ जवाफ दिनुहोस्।
भएका कारण अब सुन्नुहोस्, अब एउटा चिज भन्नु नि त, मैले गल्ती गरेँ भन्नु नि त हजुरले, कि त मैले भन्छु आज एउटाले भनौँ के भोलिदेखि यो प्रेस के होस् भन्दा सग्लियोस्। आज कि तपाईँले गल्ती गरे ठहरोस् कि मैले गल्ती गरे ठहरोस्, होइन भने एउटा चाहिँ म जतिको सांसदलाई त यो हुन्छ भने नर्मल सांसद त यहाँ आक्रान्त भएका छन् साथी हो, विचार गर्नु न।
ल ठिक छ,
आक्रान्त हेर्नुहोस् के भन्छन्, मिडियामा बोल्ने इच्छा थियो, केहीका कारणले गर्दा भाग्नु परेको छ। त्यहाँ मैले देख्दै थिएँ फलानुले राम्रो सोध्थ्यो, तर उसका छेउमा जाँदा अर्को आएर तेर्स्याइदिन्छ, म माथि प्रचण्ड चाहिँ समस्या हुन्छ, त्यही भएर भाग्नु परेको छ भनेको छ। उत्तर दिने प्रश्न गर्ने पनि खुल्ला दिमागले गर्न सकिन्छ। हेर्नुहोस्, प्रेसराइज आएर उत्तेजनामा आएर गर्ने भनेको यो देशको विषय छ, अझै तपाईँको राष्ट्रियताको विषय छ, संवेदनशील विषय छ।
अब जवाफ दिनुहोस् मान्यज्यू, अब जवाफ दिनुहोस्, अब जवाफ दिनुहोस्,
अब यो विषयमा अझै पनि तपाईँ हेर्नुहोस्, अझै पनि तपाईँको स्वभाव ठिक छ साथीहरू?
अब चाहिँ जवाफ दिनुहोस्।
एकजनाले होइन, उहाँले तपाईँहरू सबै क्यामेराका अगाडि यहाँ आएर कि उहाँले गल्ती गरे हो भनिदिनु होला र माफ माग्नु होला, होइन भने चाहिँ त्यो यो यही तरिका हो भने सबैले यही हो भनिदिनु होला। ल म भन्छु, सुन्नु न प्लिज प्लिज सुन्नु न, जब
तपाईँसँग जवाफ त थिएन नि मान्यज्यू, जवाफ छैन भन्नुभयो नि तपाईँले, म जवाफ दिन सक्दिनँ, मेरो लेभलले जवाफ दिन मिल्दैन भन्नुभयो नि तपाईँले,
एकछिनका लागि ल तपाईँले भनेकै मैले जवाब दिएँ अरे, मैले अपराध गरे ठहर थियो र त्यो, अनि मैले के गरेँ एकछिनका लागि उहाँले भने मैले भने मैले गल्ती गरे ठहर थियो र तपाईँहरूले यहाँ एउटा सांसदमाथि त्यो किसिमको गरिदिनु भयो। हजुर
जवाफ छैन नि होइन तपाईँसित, जवाफ दिन आउनुभयो तपाईँसित जवाफ छैन, अन्यत्र मोडिदिनुहुन्छ
सुन्नु न, त्यही
अनि यो विषय टुङ्गाउन पहिला, यो
हजुरले।
त
टुङ्ग्याउँ र यदि यदि
यो पर्सनल जस्तो भयो के खास चाहिँ।
दुईटा कुरा गरौँ, दुईटा आज एउटा कुरा टुङ्ग्याउँ है साथी हो।
यदि हाम्रो ल फाइनल है
मिडिया र हामी सांसद एउटै हो, मिडिया र हामी एउटै हो।
हो
भोलिदेखि यो ठाउँमा पत्रकारिता कसरी गर्ने, यो ठिक छ छैन तरिका, यो टुङ्ग्याउँ अनि दोस्रो फेजमा जाउँ। किनभने यो भनेको राम्रो पत्रकारिता गर्ने साथीहरूमाथि अभिश्राप हुने भयो के। सच्चा पत्रकारिता गर्नेहरू आएका छन्, राम्रा राम्रा प्रश्न गर्ने साथीहरू छन्, यो देशलाई नै परिवर्तन गराउन सक्ने साथीहरूका अगाडि केही साथीहरूले यस्तो माइक ल्याएर मुखमा घोचिदिनुहुन्छ कि अनि यस्तो प्रश्न गर्नुहुन्छ, एउटै प्रश्न आधा घन्टासम्म घोच्या छ घोच्या छ। हेर्नुहोस्, त्यो मान्छेले उत्तर दिने हो कि भ्यू मात्रै बिकाउने हो कि, त्यो किसिमको ताण्डव र लफडाका कारणले गर्दाखेरि मान्छेको मनोवृत्ति कहाँ जान्छ, आम नागरिकले के बुझ्छन् ल भन्नुहोस् त।
होइन, हामी त मर्यादित भएर होइन
तपाईँहरू सबै पत्रकारहरू हुनुहुन्छ, मैले यस्तै वातावरणमा उहाँको प्रश्नमा कसरी उत्तर दिउँ? संवेदनशील देशको विषय छ, बोल्नु छ, सुन्नु न, देश र विदेशसँग जोडिएको विषय छ।
मान्यज्यू, ओके।
नेपालले भारतको भूमि मिचेको छ भन्नु संवेदनशील भयो कि तपाईँले
पर
अनि यो टुङ्ग्याउँ न, यो टु the point टुङ्ग्याउँ त जाउँ त।
मैले प्रश्न सोधेको संवेदनशील भयो त्यो भन्नुहोस् न तपाईँ।
पत्रकार महोदय सबै यहाँ हुनुहुन्छ, मैले तपाईँको प्रश्न
नेपालले भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्री रोस्टममा भन्नुहुन्छ, त्यो संवेदनशील भएन। मैले प्रश्न सोद्धा त्यो संवेदनशील भयो तपाईँले?
अब सुन्नुहोस् है साथी हो, म यो अवस्थामा उत्तर दिन सक्छु होला, तपाईँहरू सक्छस् भन्नुहुन्छ भने म उत्तर दिन्छु।
अनि यो मेन्टल्ली बढी टर्चर भयो, मेन्टल्ली टर्चर भयो मान्यज्यू।
हो, मेन्टलिटी चार्जर भयो होइन।
अब यो कसरी हामी
यसो गर्नु होला, तपाईँहरूले उहाँ पत्रकार महोदयलाई गरेको अहिलेको कामले मैले उत्तर दिन सक्ने विषय बन्छ भने भनिदिनुहोस्। यति कहाँ पनि तैँले बोल्नुपर्छ, तैँले
होइन, यो वातावरण चाहिँ मान्यज्यू एउटा कन्क्लुजन वातावरण होइन उहाँ सर, वातावरण मिलेन।
होइन होइन, वातावरण बनेन, एकछिन रेस्ट गरौँ।
यो मेन्टल्ली टर्चरमा दिएको उत्तर पनि अब स्वाभाविक त अब यो अस्वाभाविक
उत्तर चाहिँ सही आउँदैन,
जवाफ छैन, जवाफ
सुनिन जान्छ।
अनि यो किन
छैन,
हजुर, कुलिङ पिरियड,
गरे त, मलाई किन गरे एकछिन
उहाँसित जवाफ छैन।
कुलिङ टाइम,
जिताइन यो भाइले छोडिदिउँ। यो प्रश्न उत्तरमा अब यो हामी नपर्नु भएन, हामी
यो पर्सनल जाने, अब कसले माफ माग्ने हो कि कसले के गर्ने हो,
हस् हस्, धन्यवाद धन्यवाद। लु सकौँ, उता बसौँ बरु एकछिन, त्यता बसौँ।
म सुन्नुहोस् न, सधैँ प्रश्नको उत्तर तपाईँहरूलाई थाहा छ, आजसम्म मैले
आधा घन्टा पनि उहाँले जवाफ दिनुभएको छैन, जवाफ छैन उहाँसित।
अनि दिनुभएको छ एकदम।
उत्तरबाट कहिल्यै भाग्ने हो?
है माननीयजीहरूको भाइले अब पत्रकारले जे गर्नु छ गर्नु न,
हो,
कन्टेन्ट आएको ठिक छ।
अब के छ, अब यो अवस्थामा हजुर तयार हुनुहुन्छ भने टु the पोइन्टतिर जाउँ
होइन, दुईजना छोडिदिउँ कि छोडिदिउँ यो भाइलाई उता।
तयार हुनु।
सुन्नुहोस्, म साँच्चैको मिडियामा कहीँ पनि भाग्ने होइन, तर यो किसिमको त गर्न भएन।
हो होइन? आजसम्म एकदम आजसम्म जवाबदेही त बन्नु भएको थियो, बन्नुभएको थियो।
तपाईँ फिल गर्नु न, देशको संवेदना आजसम्म मैले सधैँ बोलेको छु हो।
22 मिनट कुरा गर्नुभयो, उहाँसित जवाफ छैन।
ल है, मैले बोलेन भन्ने त जान्न नि,
ल।
जाँदैन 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 जाँदैन।
जाँदैन है, किनभने बोल्ने वातावरण दिनु पर्यो है सबै पत्रकारले। हाम्रो मनको विचारको दृष्टिकोण राख्ने गरी स्वतन्त्र दिनु पर्यो।
अनि न पत्रकारिता हुन्छ, अनि न साँच्चैको पत्रकारिता हुन्छ। त्यो चाहिँ गरौँ ल।
अनि कमजोरी भए हामीबाट माफी पनि चाहन्छौँ।
तपाईँहरूले एउटा काम गर्नु होला, आज बसेर यहाँ पत्रकारिताको कसैले उल्लङ्घन गरेको छ भने तपाईँहरूले त्यो विषय आफ्नै प्रेस काउन्सिलमा तपाईँहरू पत्रकारले नै लानुभयो भने यहाँको यो चाहिँ तपाईँको मिडियाले यहाँ समाचार खिच्नेले इज्जत पनि पाउँछ, सम्मान पनि पाउँछ। होइन भने म माथि नै ऊ साथीहरू एकजना साथीको भनौँ न, धेरै किन भन्नु, बिचरा मित्रजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ 45-50जना, सबैजना छैन, एकैजना साथीले अहिले पनि त्यही गर्दै हुनुहुन्छ। के भनौँ मैले अब?
मान्यज्यू के भएको थियो भने, मान्यज्यू हिजोको दिनमा यो नहुँदा के भएको थियो भने त्यही थियो। त्यसपछि हामीले माग गऱ्यौँ, हामीलाई अस्थायी भानी आवास चाहिन्छ भनेर सरकारले यो गरिदियो हामीलाई। अहिले हामी मर्यादित भएर यहाँ यसरी बसेर तपाईँहरूले यहाँ लिएर हामीले यसरी अन्तर्क्रिया गर्ने गरेका छौँ।